Just over 24 hours.
12 and a half hours. Say the words.
It's debate day in America.
के छ जनता हो, welcome to गफ सफ। र आज चाहिँ अलिकति यसो अस्ति भर्खर थर्सडे भएको बाइडेन ट्रम्पको प्रेसिडेन्सियल डिबेट 2024 इलेक्सनको लागि यसको बारे अलिकति कुरा गरौँ भनेर अस्ति नै गर्न लागेको थिएँ, अलिक बिजी भयो होइन। वान वर्डमा यो डिबेटको बारे भन्ने हो भने चाहिँ यो अलिकति पेनफुलै थियो हेर्नको लागि होइन। It was sad बाइडेनको साइडबाट र ट्रम्प चाहिँ एकदमै बुलिस थियो।
He doesn't care about our veterans. He doesn't care. He doesn't like the military at all. Probably the worst administration in history, the worst presidency in the history of our country. This shouldn't be a debate. He is the worst president. I really don't know what he said at the end of that sentence. I don't think he knows what he said either. He challenged me to a golf match. He can't hit a ball 50 yards.
Like from the get go यदि तपाईँहरू कसैले यो हेर्नुभयो भने चाहिँ एक्सपेक्टेसन एकदमै हाई थियो होइन। सबैले चाहिँ ओ यो पालिको चाहिँ अलिकति खत्रै हुन्छ, राम्रो हुन्छ भन्ने खालको एकदम हाई एक्सपेक्टेसन थियो। तर it was very very bad. It was very very bad in terms of how they were talking र specially Biden looked very very bad. Trump just steamrolled him. कहिले काहीँ यसो हेर्दाखेरि बाइडेन त्यहीँको त्यहीँ ढल्ला पासआउट होला जस्तो थियो क्या। ट्रम्पले यसरी एट्याक गरिरहेको थियो होइन, सर्टका सर्ट हानिरहेको थियो, ऊ चाहिँ खालि ट्वाल्ल पर अकमकेर हुन्छ गरिरहेको थियो। त्यो हेर्दाखेरि चाहिँ कुन बेला हार्ट एट्याक आएर त्यहीँ ढल्ला जस्तो देखाएको थियो बाइडेन होइन। बाइडेन चाहिँ 81 इयर्स ओल्ड छ अहिले र ट्रम्प चाहिँ 78 इयर्स ओल्ड। दुवैजना बाजेहरू नै हुन् हाम्रो लागि होइन।
Making sure that we're able to make every single solitary person eligible for what I've been able to do with the COVID, excuse me, with dealing with everything we have to do with. Look, if we finally beat Medicare.
हेरेको 10 मिनटभित्रमा नै you could see कि it was the end of Biden के होइन। त्यो एउटा एकचोटि एउटा ठाउँमा चाहिँ स्टम्बल भएको छ र उसले स्टम्बल गर्दा गर्दै के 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 कुराहरू गर्छन् अनि त्यहाँबाट हुँदा हुँदा अनि पछि गएर चाहिँ we beet Medicare भनेर भन्छ। र मेडिकेयर थाहा नभएको मान्छेहरू चाहिँ मेडिकेयर चाहिँ यहाँको चाहिँ गभर्मेन्टको इन्सुरेन्स पोलिसी हो। र मोस्टली चाहिँ अब कामबाट इन्सुरेन्स हुन्छ अथवा आफूले नि पर्सनली इन्सुरेन्स लिनु पऱ्यो भने चाहिँ महँगो पर्छ होइन। अब जस्तै अब मैले इन्सुरेन्स लिनु पऱ्यो भने चाहिँ अब I'm perfectly healthy fine, तर मैले इन्सुरेन्स लिनु पऱ्यो भने चाहिँ मेरो अलमोस्ट, अब म चाहिँ क्यालिफोर्नियामा छु, क्यालिफोर्नियामा भएको हिसाबले चाहिँ मेरो अलमोस्ट 400देखि 500 डलर पर्छ महिनाको मेडिकल इन्सुरेन्स होइन। तर अब मैले चाहिँ अब मेडिकेयर अनुसार गएँ भने चाहिँ सस्तो पर्न सक्छ। मेडिकेयर चाहिँ मोस्टली चाहिँ अब कस्तो भन्दाखेरि लो इन्कम भएकोहरूलाई, अब एल्डरलीहरूलाई होइन, जो चाहिँ अब रिटायर्ड भइसकेको छ उनीहरूलाई हो। र यसले चाहिँ अब बेनिफिट्सहरू चाहिँ डिरेक्टली मेडिकेयरले चाहिँ अब त्यही सस्तोमा इन्सुरेन्स दिने हो होइन। अनि उसले चाहिँ we beat the Medicare भन्यो र ट्रम्पले चाहिँ यो चान्स पाउने बित्तिकै छोडेन कि, ट्रम्पले फेरि दिइहाल्यो होइन। ट्रम्पले चाहिँ के भन्यो भन्दाखेरि यो बाइडेनले त सबै कुरा बिट गरिसक्यो, उसले चाहिँ अब हामीलाई मान्छेहरूलाई चाहिने कुराहरू सबै बिगारिसक्यो यताउता भन्यो। अब यसमा चाहिँ मेन कुरा चाहिँ दुइटा होइन, यिनीहरूले धेरै कुराहरू गर्यो। जस्तै अब फर्स्टमा चाहिँ इकोनोमीको कुरा भएको थियो, त्यसपछि अरू अरू टपिकहरूमा चाहिँ इन्फ्लेसन, बोर्डर क्राइसिस, एबोर्सन र एबोर्सन, रो भी वेडको, अनि त्यसपछि फरेन रिलेसन्सको बारे कुरा भएको थियो, climate change, COVID, veteran affairs, felony चार्जेसहरूको बारेमा, अनि चाइल्ड केयरको बारेमा पनि कुरा भएको थियो। सो प्रिटी मच एकले अर्कालाई चाहिँ ए मैले नै सबै कुरा राम्रो गरेँ भन्ने खालको कुरा भइरहेको थियो होइन। तर यसमा चाहिँ सबैभन्दा चाहिँ अब ट्रम्पले चाहिँ एकदमै भनौँ न it was not truth. उसले हुन्छ नि उसको पनि पहिलाको धेरै कुराहरू छ, धेरै कुराहरू उसले भनेको कुराहरू चाहिँ साँचो छैन।
The greatest economy in the history of our country. A lot of credit for the military and no wars and so many other things. Everything was rocking good. But the thing we never got the credit for, and we should have, is getting us out of that COVID mess. He allowed millions of people to come in here from prisons, jails, and mental institutions. The only jobs he created are for Illegal immigrants. We had the lowest taxes ever.
जस्तै अब इकोनोमी, उसले के भन्यो नि, "Our economy was the best when I was president" भन्यो, it was not the best होइन। अनि त्यसपछि कोभिड मेस क्लियर गरेँ भन्यो, जब कि कोभिड अमेरिकामा चाहिँ एकदमै हेभी भएको चाहिँ 2020देखि, 2020, फर्स्ट अफ 2020देखिको थियो र त्यसरी नै अब 2022सम्म नै एकदमै गाह्रो भएको थियो। अनि त्यहाँबाट आएर चाहिँ अब अरू उसले भन्यो कि हुन्छ नि, सबै इमिग्रेसन्सहरू यता के अरे असाइलम फाइल गर्न आउने, तल बोर्डरबाट आउने सबै मान्छेहरू चाहिँ प्रिजनर्सहरू हुन्, जेलमा बसेकाहरू, मेन्टली इल मान्छेहरू हुन् भन्यो र which is not true होइन। अब धेरै जसो मान्छेहरू चाहिँ यता अमेरिकामा आउने भने त्यो असाइलम सिक गर्न, स्पेसली अब तलको ल्याटिन अमेरिकामा अब धेरै प्रब्लमहरू छ होइन, ग्याङ्सहरू धेरै छ। त्यसले गर्दाखेरि चाहिँ मान्छेहरू चाहिँ अब आफ्नो गाउँसाउँ छोडेर चाहिँ अब अलि राम्रो ठाउँ कुन भन्दाखेरि अमेरिकामा आउने र अमेरिकामा चाहिँ रिलेटिभली अरू देशहरूमा भन्दा इमिग्रेसन is very good होइन। तर अब अहिले अब रिपब्लिकनहरूले चाहिँ इमिग्रेसन चाहिँ अलिक कडा छ उसको, तर डेमोक्रेटहरूले चाहिँ इमिग्रेसनलाई सजिलो बनाएको छ। र प्लस अब बाइडेन 2020मा प्रेसिडेन्ट भएर आएपछि उसले चाहिँ बोर्डर अलिक सजिलो गर्दा थियो। त्यसले गर्दाखेरि चाहिँ इमिग्रेसन चाहिँ एकदम बढेको थियो युएसमा। अनि त्यो कुरालाई पनि एकदम ठुलो इस्यु हो युएसमा होइन, इमिग्रेसनहरूको बारेमा। अनि त्यसपछि उसले भन्यो, जो जति पनि इमिग्रेन्ट्सहरू छन् अमेरिकामा सबै इलिगल टाइपले भनेको थियो। अब उसले चाहिँ अब सेल गर्न खोज्यो होइन उसको आफ्नो बेसलाई, उसको फलोवर्सहरूलाई। र Biden is a sorry, Trump is a far right, ऊ चाहिँ एकदम कन्जर्भेटिभ हो। उसलाई चाहिँ अब I think he is nationalist होइन, उसले अमेरिका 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 भन्छ खालि। सो अब उसको फर्स्ट टर्ममा उसको स्लोगन थियो होइन, मागा, MAGA, त्यो भनेको चाहिँ मेक अमेरिका ग्रेट अगेन, यो सबलाई थाहा छ। सो उसको चाहिँ अहिले पनि त्यही छ होइन, अमेरिकालाई चाहिँ खतरा राम्रो बनाउने भन्ने खालको। सो यो एउटा चाहिँ कस्तो भन्दाखेरि यहाँको मान्छेहरूमा चाहिँ एउटा नेसनलिस्ट भावना पहिलाभन्दा एकदमै धेरै बढेको छ। त्यसले गर्दाखेरि चाहिँ उसको चाहिँ मेन ट्रायम्फ कार्ड भनेको नै अमेरिका, मेक अमेरिका ग्रेट नै हो होइन। अनि त्यहाँबाट उसले अरू भनेको कुरा लोएस्ट ट्याक्सेसहरू थियो। अब त्यो लोएस्ट ट्याक्सेस चाहिँ अब पैसा धेरै कमाउने मान्छेहरूलाई चाहिँ लोएस्ट ट्याक्सेस थियो होला होइन, तर अब एभरेजहरूलाई चाहिँ त्यस्तो खासै लो ट्याक्सेसहरू चाहिँ थिएन। अब यो डिबेटमा चाहिँ मेन भनेको चाहिँ बाइडेनको चाहिँ एकदमै मिसस्टेप्सहरू थियो होइन। बाइडेन चाहिँ स्टम्बल्ड अ लट हुन्छ नि, आफूले बोलिराख्दाखेरि चाहिँ लडबडाउने धेरै, गर्ने धेरै, and at that age I think that's possible होइन। र उसले चाहिँ के बोल्दा बोल्दै बिर्सिने कि। र एउटा कुरा के कुरा नि भयो भन्दाखेरि उसले चाहिँ एक हप्तासम्म प्र्याक्टिस गरिरहेको थियो अरे होइन, क्याम्प डेभिडमा पुरा त्यो मक डिबेट जस्तो बनाएर उसले चाहिँ आफ्नो टिमसँग प्र्याक्टिस गरिरहेको थियो। सो प्रिटी मच त्यहाँनिर चाहिँ एउटा प्र्याक्टिस गरेको कण्ठबाट घोकेर आयो होला होइन। अनि त्यसले गर्दा एउटा कुरा भन्दा भन्दै भन्दा भन्दै अकमगेर अर्को कुरा भन्यो कि। So he got confused I think हुन्छ नि, कुन कुरा बोल्ने कुन कुरा नबोल्ने भनेर चाहिँ दुइटा कुरामा चाहिँ I think confuse भएर चाहिँ उसले बोल्दा बोल्दा यति लामो बोल्यो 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 बोल्यो, बिचमा गएर बिर्स्यो कि। अनि बिर्सेपछि चाहिँ त्यही सुरुमा फर्स्ट थिङ चाहिँ उसले चाहिँ बिट मेडिकेट भन्यो, and that's no no for America. अनि त्यसपछि अर्को कुरा चाहिँ अबोर्सनको बारे कुरा भएको थियो, लाइक रो भी वेड होइन, रो भर्सेस वेड चाहिँ एउटा केस हो। र त्यो केसमा चाहिँ पहिला चाहिँ के पास भएको थियो भन्दाखेरि वुमनहरूले चाहिँ आफ्नो राइट्स पाउँछ अबोर्सनमा होइन, they have the right to do the abortion भन्ने खालको थियो। तर ट्रम्प आएपछि ट्रम्पले चाहिँ त्यो जस्टिसेसहरू होइन, सुप्रिम कोर्टमा जस्टिसेसहरू तिनवटा रिपब्लिकन जस्टिसेसहरू राख्यो, कन्जर्भेटिभ जजहरू राख्यो र त्यसले गर्दाखेरि चाहिँ यो रो भर्सेस वेड को अबोर्सन बिल चाहिँ फ्लिप भयो। भनेपछि you cannot have abortion होइन, क्यानट have abortion भन्दा पनि फेडरली अबोर्सन चाहिँ पाउन हुन्न भन्ने खालको कुरा भयो। अनि त्यसपछि फेडरली नभएपछि स्टेट स्टेट अनुसार चाहिँ यो रुल चाहिँ अब स्टेट अनुसार लाग्छ। जस्तो क्यालिफोर्नियामा अबोर्सन गर्न पाउँछ होइन, तर अब कतिपय यो रेड स्टेटहरूमा चाहिँ अबोर्सन लिगल छैन। सो कति कति फिमेलहरू, कति मान्छेहरू चाहिँ अब अबोर्सन गर्नु पऱ्यो त अब अबोर्सन गर्नको लागि पनि अब धेरै कुरा हुन्छ नि, कोही मान्छेहरू रेडी नहोला, कोही फिमेल्सहरू, कसैको चाहिँ अब हेल्थ इस्युजहरू हुनसक्छ, जस्तै अब भित्र बच्चालाई पनि डेन्जर हुने, पछि आमालाई पनि डेन्जर हुने। सो those things होइन, हेल्थ स्पेसल चाहिँ हेल्थ इस्युज हो र त्यो हेल्थ इस्युजमा पनि डिपेन्ड हुन्छ होइन, केसै लड्न पर्छ, कोर्ट जान पर्छ। You have to prove that abortion गरेन भने चाहिँ your life is in danger भन्ने चाहिँ प्रुफ गर्नै पर्ने हुन्छ। सो यो कुरा चाहिँ एकदमै स्टेट लेभलमा गएको छ र उसले चाहिँ बाइडेनले चाहिँ त्यहाँ अब के अरे अबोर्सन चाहिँ स्टेट स्टेटमा चाहिँ हुनु नहुने हो, it's a country होइन, कन्ट्रीको हिसाबमा चाहिँ सबैजनाको राइट हो, फिमेल राइट हो, रिप्रोडक्टिभ राइट हो भन्ने खालको कुरा गरेछ। र यसमा चाहिँ उसले चाहिँ अबोर्सन भन्दा भन्दै भन्दा भन्दै के अरे फिमेलको राइट हो यताउता भन्दा भन्दै कता कता के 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 गरेर उसले चाहिँ अमेरिकामा चाहिँ इमिग्रेन्ट, इलिगल इमिग्रेन्टहरूले चाहिँ एउटा केटीलाई मारेको थियो र उसले चाहिँ त्यो कुरा निकाल्यो होइन। उसले चाहिँ के भन्दाखेरि अबोर्सन यस्तो यस्तो हो, फिमेलहरूको राइट हो यताउता, यसरी फिमेलको राइटलाई चाहिँ एउटा स्टेट स्टेटमा चाहिँ त्यसरी राख्नु हुँदैन। अनि हुँदा हुँदा चाहिँ अनि उसले चाहिँ यसरी के अरे त्यो वुमनलाई चाहिँ इमिग्रेन्टले आएर मारिदियो, उसको फ्युनरलमा गयो यताउता के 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 भनेर भन्यो। So
The idea that states are able to do this is a little like saying we're going to turn civil rights back to the states, let each state have a different rule. Look, there's so many young women who have been, including a young woman who just was murdered, and he went to the funeral. The idea that she was murdered by an immigrant coming in, they talk about that.
यसमा चाहिँ उसले आफ्नो पोइन्ट हाल्दा हाल्दै बाहिर गयो होइन, र यो कुराले चाहिँ उसलाई राम्रोभन्दा नराम्रो धेरै गर्यो, किनभने he was for abortion, he was for immigration होइन, ओपन बोर्डर पोलिसिस यो सबै थियो, तर उसले चाहिँ आफ्नो कुरा आफ्नै पोलिसीलाई चाहिँ रङ टाइपले भनेर देखायो। So that's a very bad point.
There have been many young women murdered by the same people he allows to come across our border.
As I said, he is 81 years old र that's too old, too old. Just think about it. Trump 78, Biden 81. दुवैजना बाजेहरू होइन, बाइडेन बाजे र ट्रम्प बाजे। त्यसले गर्दाखेरि चाहिँ I don't know, अमेरिकाको population is more than 300 million र त्यो मध्ये यी दुईजना ट्रम्प एन्ड बाइडेन, लाइक के भइरहेछ कि के भइरहेछ यो अमेरिकाको पोलिटिक्समा हुन्छ नि, बुढा बुढाहरू लाइक किन हुन्छ नि Democratic Party, Democratic National Committee र रिपब्लिकन नेसनल कमिटीलाई चाहिँ किन भन्न सकेन कि ओके बाइडेन नउठ, बस साइडमा बस्छ, तिम्रो सट्टा अरू कोही आउँछ, अरू कसैलाई पनि गर्न दिउँ। सो यो कुरामा चाहिँ मलाई चाहिँ अनि अरू न्युजहरू हेर्दाखेरि पनि धेरैले चाहिँ हुन्छ नि बाइडेन धेरै ऊ के अरे बुढो भयो भन्ने खालको कुरा थियो र यो डिबेट सकिन बित्तिकै पनि धेरै कोही कोही डेमोक्रेटिक पोलिटिसियनहरूले पनि बाइडेन साइड लाग्नुपर्छ, बाइडेनको सट्टा अब अर्को मान्छे हाल्नुपर्छ, this is not going to work भन्ने खालको कुरा गरेको थियो होइन। र if Biden र ट्रम्पको सट्टामा कोही अरू कोही आउने हो भने चाहिँ I think होइन रिपब्लिकनको साइडबाट चाहिँ it's gonna be Ron DeSantis फ्लोरिडाको। I think he is an Trump पछिको one of the most strongest candidate चाहिँ रन डेसान्टिस हो। र डेमोक्रेटिककोबाट चाहिँ I think it's going to be क्यालिफोर्नियाको governor के अरे ग्याभिन न्युसम। अब ग्याभिन न्युसम पनि कुनै राम्रो मान्छे त होइन होइन, लाइक अब यहाँ क्यालिफोर्नियामा त कोभिड भइसकेपछि चाहिँ क्यालिफोर्नियामासँग चाहिँ हुन्छ नि अब त्यो कोभिडको बेलामा $600-600 दिएको थियो फेडरल्ली, अनि त्यसपछि अझ क्यालिफोर्नियासँग धेरै पैसा छ भने अनि त्यति अनि त्यहाँबाट चाहिँ बिचमा चाहिँ ग्याभिन न्युसमलाई चाहिँ रिकल गरेको थियो। रिकल भन्नाले चाहिँ मान्छेहरूले सिग्नेचर कति कलेक्ट गरेपछि चाहिँ के अरे न्युसमलाई निकाल्ने भन्ने कुरा भयो गभर्नरबाट। तर त्यसपछि रिइलेक्सन भयो होइन, रिकल इलेक्सन भयो, उसलाई हाल्ने कि नहाल्ने भन्ने चाहिँ इलेक्सन भयो। र त्यो इलेक्सन हुनुभन्दा अगाडि उसले चाहिँ ए कोभिडमा त हाम्रो अलिक धेरै सरपास पैसा छ भनेर फेरि क्यालिफोर्नियाभरि सबैलाई $600-600 दियो कि। अब त्यो उसले $600-600 तिरेपछि जो मान्छेले चाहिँ यो रिकल इलेक्सनको बारे थाहा नै छैन उसले त पैसा आयो, न्युसमले त अझै पैसा दिइरहेछ, उसले चाहिँ हामीलाई सोचिरहेछ भन्ने कुरा हुन्छ। सो यो डेमोक्रेट रिपब्लिकन भन्नु एउटै ग्याङको मुला हो कि, खालि उनीहरूको एउटा सिद्धान्त मात्र फरक छ होइन।
रिपब्लिकनहरू भनेको एकदम कन्जर्भेटिभ साइड भयो होइन, अनि त्यहाँबाट डेमोक्रेट भनेको लिबरल साइड भयो। तर यो सबै कुराहरूमा चाहिँ सबै यो पोलिटिक्स मात्र हो क्या, उनीहरूले गर्ने काम कुराहरू सबै पैसाको खेल हो जस्तो लाग्छ मलाई। र हामीहरू एज बिङ अ इन्टरनेसनल होइन, यो इलेक्सनको यो एजेन्डाहरू, इलेक्सनको यो जे जति पनि कुराहरू हुन्छ खासै हामीलाई अफेक्ट चाहिँ हुँदैन होइन। मोस्टली अफेक्ट हुने भनेको यो ठुल्ठुलो कम्पनीहरूलाई अफेक्ट हुने हो, जस्तै अब ट्याक्सको कुरा आउँछ होइन, अब अनि त्यहाँबाट बोर्डरको कुराहरू भयो, यो सबै कुराहरू चाहिँ ठुल्ठुलो मान्छेहरूलाई अफेक्ट गर्ने कुरा हो। र यो चाहिँ खास अब हामीलाई त्यस्तो अफेक्ट गरिहाल्ने कुरा चाहिँ होइन होइन। So being a international follow गर्नुपर्छ होइन, पोलिटिक्स आफू बस्या ठाउँको पोलिटिक्स त फलो गर्नु पऱ्यो, हेर्नु पऱ्यो, थाहा हुनु पऱ्यो। बट then like यसबाट चाहिँ मलाई यस्तो फाइदा हुन्छ उस्तो फाइदा हुन्छ चाहिँ एकदम मिनिममै हुन्छ होइन। र यसपछि गरेको एउटा यो पोल थियो, त्यो पोलमा चाहिँ बाइडेनको भन्नाले यो इलेक्सनको as a whole first debate पछिको मान्छेहरूको इलेक्सनको कुरा थियो। अनि यसमा चाहिँ 81%ले चाहिँ यो डिबेटले चाहिँ खासै केही पनि असर गरेन, प्रब्लम भएन भन्ने थियो। 14%ले चाहिँ रिकन्सिडर गर्यो, म रिकन्सिडर गर्छु, मैले को क्यान्डिडेटलाई भोट दिने भन्ने खालको कुरा थियो। र 5%ले चाहिँ चेन्ज माइन्ड भनेर, I think like that 5% is everybody was supporting Biden. र बाइडेनको चाहिँ एकदमै खत्तमै पर्फर्मेन्स थियो, एकदम खत्तम पर्फर्मेन्स। र यो डिबेट हेर्दाखेरि चाहिँ it was a brutal elder abuse, nothing more than that. Elder अब्युजै थियो कि ट्रम्पले हुन्छ नि अब कोही यङ मान्छेले त बुढाबुढीहरूलाई हेप्याए जस्तो कि हुन्छ नि, तैँले यस्तो गर, तैँले भन्यो, तैँले यस्तो गरिस्, उस्तो गरिस्, उस्तो गरिस्। अनि कुरा हुँदा हुँदा अब ट्रम्पलाई त फेलोनी चार्जेस लागेको छ, अनि बाइडेनले चाहिँ उसलाई तँलाई फेलोनी चार्जेस लाग्यो भन्ने खालको कुरा गर्दथ्यो। अनि त्यसपछि ट्रम्पले आएर चाहिँ उसको छोरालाई त तेरो छोरालाई पनि त फेलोनी चार्जेस लाग्यो हो, तेरो छोरा पनि के राम्रो मान्छे होइन यताउता भन्दाखेरि बाइडेन एकचोटि रिसाएर उ गरेको थियो होइन। र
I was recently in France for D-Day, and I spoke to all about those heroes that died. I went to the World War II cemetery, World War I cemetery he refused to go to. He was standing with his four-star general, and he told me, he said, "I don't want to go in there because they're a bunch of losers and suckers. My son was not a loser, was not a sucker. You're the sucker. You're the loser."
र पछि बिचमा पछि गएर चाहिँ उनीहरूले फेरि गल्फको कुरा गरिरहेको थियो कि होइन, ल तँलाई म गल्फमा च्यालेन्ज गर्छु, यदि तैँले त्यो ब्याग हुन्छ नि गल्फको ब्यागलाई के भन्छ आएर त्यो ब्याग तैँले आफैले बोकेर ल फिल्डमा खेल्न आउँछस् भने, ग्रिनमा खेल्न आउँछस् भन्छ, ल म रेडी छु तँसँग। सो लाइक कस्तो खै अब बाहिरको मान्छेहरूले चाहिँ यसो सुन्दाखेरि भन्दाखेरि चाहिँ अब अमेरिकाको पोलिटिक्स यताउता भन्छ, but then like I think अमेरिकाको politics is getting little bit out of touch हुन्छ नि। उनीहरू आफै चाहिँ एकदमै नचाहिने कुरामा अल्झिरहेछ, नचाहिने कुरामा चाहिँ भएर चाहिँ कस्तो नै फोकस्डै छैन होइन। अनि अब बाइडेन यसमा चाहिँ यत्तिकै हेरेर थाहा हुन्छ कि बाइडेन कम्प्लिटली लस्ट it होइन। र यो डिबेट पछिको पोल अनुसार चाहिँ ट्रम्पको चाहिँ 67% अप्रुभल रेटिङ छ भने बाइडेनको is 33% and it is that bad कि होइन। र I think यो अझै घटिसक्यो जस्तो लाग्छ मलाई। यो चाहिँ अब यो डिबेट हुँदा बित्तिकै वाला पोल थियो, so pretty much after few days यसको अलिकति घटबड हुनसक्छ होइन। अब बाइडेन चाहिँ एकदम नराम्रो गरे हुनाले चाहिँ कति ठाउँमा चाहिँ यस्तो के अरे ऊहरू थियो कि रुमर्सहरू थियो कि डेमोक्रेट्सहरू एकदम प्यानिक गरेर हुन्छ नि अब बाइडेनलाई निकाल्ने ननिकाल्ने भन्ने कुराहरू चाहिँ यताउता भइरहेको थियो। र अर्को कुरा चाहिँ यो डिबेट सकेपछि बाइडेन र फ्राइडे बिहान चाहिँ बाइडेनको र्याली थियो होइन। अनि त्यो र्यालीमा चाहिँ उसको वाइफ जिल होइन, जिल बाइडेनले चाहिँ उसलाई चाहिँ एउटा कस्तो भन्दाखेरि एउटा इन्फ्लुएन्स गरिरहेको थियो होइन, "Oh, you did really good, you answer all the questions" यता भनेर। त्यो चाहिँ कस्तो बच्चालाई उ गरेर जस्तो कि। सो कस्तो भन्दाखेरि अब यो भिडियो त्यो गर्नु चाहिँ I think बाइडेनलाई राम्रो भन्दा नि अझै नराम्रो गर्यो कि looks like he was being potty trained हुन्छ नि। उसको वाइफले चाहिँ, जिल बाइडेनले चाहिँ उसलाई चाहिँ ए यसो यसो गर, उसो उसो गर भनेर सिकाइरहेको जस्तो, कस्तो भने उसको एलिजिबिलिटीको कुरा आयो होइन।
Can he run the country or not भन्ने खालको। र अहिलेसम्म उसको भएको सबै स्टेप्सहरू चाहिँ, मिसस्टेप्सहरू चाहिँ एकदम धेरै भइरहेछ। अनि उसको र्यालीमा चाहिँ उसले के भन्यो भन्दाखेरि, म बुढो भए पनि, म अलिकति लर्खराए पनि, अलिकति ऊ भए पनि म चाहिँ राइटको साथमा छु होइन, मैले जे गरिरहेको छु it's all right, मैले कुनै पनि झुट बोलेको छैन, मैले गरेको छैन भन्ने खालको चाहिँ उसको र्यालीमा चाहिँ, यो डिबेट पछिको भोलिपल्टको र्यालीमा चाहिँ कुरा गरेको थियो। अब यसमै ट्रम्पको पनि र्याली थियो होइन फ्राइडेमा बिहान, र ट्रम्पले चाहिँ यही डिबेटमा चाहिँ बाइडेनले सक्दैन, यस्तो बाइडेन यस्तो बुढोलाई पनि कसैले भोट दिन्छ, कसैले केही गर्छ यताउता, यसले आफूले बोलेको नै आफूलाई थाहा छैन भन्ने खालको कुरो त्यही डिबेटमा जे जस्तो भइरहेको थियो त्यही कुरालाई चाहिँ उसले र्यालीमा पनि निकालेको थियो। So after the debate, Biden campaign and all the Democratic politicians were on a damage control के। अनि भाइस प्रेसिडेन्ट कमला हेरिसले चाहिँ फर्स्ट डिबेट हो, फर्स्ट डिबेटमा त अलिकति हुन्छ नि हिकअप्स भइहाल्छ अलिकति, but then like it's presidential debate, यो कुनै 5 क्लासको बच्चाको डिबेट होइन होइन। So from the get go you have to hit punches र Trump did that shit. र त्यसले गर्दाखेरि चाहिँ यो डेमोक्रेटिक अरू पोलिटिसियनहरूको चाहिँ के भन्छ, we are all democratic, उनीहरूको भन्नु चाहिँ डेमोक्रेटिक हो र ग्याभिन न्युसमले चाहिँ कुन चाहिँ पोलिटिसियनले यस्तो गर्छ, आफ्नो पार्टीमा, आफ्नोले लागेको पार्टीमा चाहिँ आफ्नो प्रेसिडेन्टको फुल सपोर्ट छ, फुल सपोर्ट हुन्छ, हामीले मैले गर्छु भन्ने खालको कुरा गर्दै थियो। तर अर्को Democratic politician Andrew Yang, he is a very very liberal, very very and he is a millionaire होइन। अनि उसले चाहिँ सिधै स्ट्रेट फरवर्ड हामीलाई चाहिँ नयाँ क्यान्डिडेट चाहिन्छ if we want to win the presidential election. र मलाई लागेको होइन, म अरू मान्छेहरूले के के भन्छ, मलाई लागेको चाहिँ यदि यही तरिकाले ट्रम्प र बाइडेन उठ्ने हो भने चाहिँ ट्रम्पले I think sure जित्छ इलेक्सन। र एज I said, अमेरिकामा नेसनलिजम, अब अमेरिका भनेपछि एकदमै ठुलो चेन्ज आएको छ होइन, एभ्रिबडी is America America भनेर गरिरहेछ। र ट्रम्पले यो उसले झुट बोले पनि, उसले जे गरे पनि अन the surface हुन्छ नि, अब हामीले त्यो डिबेट हेर्दाखेरि चाहिँ ओहो ट्रम्प is the strongest भन्ने कुरा देखिन्छ होइन। र यसमा चाहिँ एउटा कुरा चाहिँ अब लाइक बाइडेन चाहिँ कहाँ चुक्यो भन्दाखेरि I think बाइडेनले चाहिँ आफ्नो भन्ने कुराहरू पनि राम्ररी भन्न सकेन, फर्स्ट थिङ होइन। फर्स्ट थिङ उसले आफ्नो चाहेको कुरा भन्न सकेन। सेकेन्डली जब ट्रम्पले झुट बोलिरहेको थियो त्यति बेला चाहिँ बाइडेनले चाहिँ फ्याक्ट चेक गर्नुपर्ने थियो होइन। बाइडेनले भन्नु पर्थ्यो तैँले यो भनेको कुरा रङ हो भनेर भन्नु पर्थ्यो र बाइडेनले चाहिँ त्यो केही पनि गरेन। I think he miss lot of opportunities. र अहिले भर्खर याद आयो मलाई, उसको क्याम्पेनमा चाहिँ के के भन्यो भन्दाखेरि त्यो डिबेट गर्ने बेलामा चाहिँ उसलाई कोल्ड भइरहेको थियो होइन, लाइक ज्वरो आइरहेको थियो, काइन्ड अफ अलिकति बिरामी थियो भन्ने खालको कुरा थियो। सो अरू धेरै मान्छेले बिरामी भयो भने त यसलाई पोस्टपोन गर्न मिल्थ्यो, पोस्टपोन गराए भए हुन्थ्यो, किन गरेन भन्ने कुरा थियो। र अर्को कुरा चाहिँ यो जुन 27मा चाहिँ नर्मली यति चाँडो हुँदैन होइन डिबेट, तर बाइडेनले नै यसलाई अगाडि सारे हो कि यो डेट। सो हुन्छ नि अब आफूले नै अगाडि सार्यो उ गर्यो, तर पछि आएर डिबेट गर्ने बेला चाहिँ एकदमै खत्तम डिबेट गर्यो भन्ने कुरा थियो। So long story short, it was very interesting हामी भ्युवर्सहरूको लागि होइन, मजा आयो हेर्न। युजली मान्छेहरूले यस्तो प्रेसिडेन्सियल डिबेट, पोलिटिकल डिबेटहरू खासै हेर्दैन होइन, र ट्रम्प आएदेखि चाहिँ एकदम हुन्छ नि इन्ट्रेस्टिङ बनाइदिएको छ। सो हेरियो, it was a very interesting. यो सबै भन्नुपर्दाखेरि it was like हुन्छ नि एक अर्कालाई फिङ्गर पोइन्ट गर्ने, एक अर्कालाई कराउने, चिच्याउने त्यस्तो थियो धेरै जसो। मोस्टली चाहिँ यसमा चाहिँ एउटा चाइल्ड केयरको एउटा टपिक सोधेको थियो र चाइल्ड केयरको टपिक सोद्धाखेरि बाइडेनलाई फर्स्टमा चाहिँ बाइडेनलाई सोधेको थियो, अनि त्यो के अरे सरी not Biden, ट्रम्पलाई सोधेको थियो। तर उसले चाहिँ चाइल्ड केयरको एन्सर नगर्नु, उसले अरू छुट्टै कुरा गर्यो होइन। र उसले छुट्टै कुरा गरेर उसले कुरा गर्यो, त्यसपछि एक मिनट चाहिँ बाइडेनलाई त्यसको रिप्लाई दिन लगायो, रिबटल गर्न लगायो र त्यो टपिकको एन्सरै आएन होइन। I think सिएनएनको होस्टहरूले चाहिँ यसको बारे चाहिँ फेरि क्वेसन गर्न पर्थ्यो। अब हुन त अब यो पालिको debate was very very strict होइन। एक अर्कालाई धेरै त्यो के अरे बिचबिचमा काट्न नपाउने खालको थियो। र फर्स्टमा चाहिँ सोधेको क्वेसनलाई एन्सर गर्न 2 मिनट, त्यसको रिबटल गर्न 2 मिनट, त्यहाँ फेरि उसले रिप्लाई गर्न 2 मिनट, अन्त रिप्लाई पनि अर्को, सरी, एक एक मिनट, फर्स्टको चाहिँ एन्सरको रिप्लाई गर्न 2 मिनट, त्यहाँबाट त्यसको रिप्लाई गर्न 1 मिनट, रिबटल गर्न 1 मिनट, फेरि त्यसको नि रिबटल गर्नलाई चाहिँ अर्को 1 मिनट। सो 2 1 1 1 मिनट गरेर चाहिँ त्यसरी टाइम गरेको थियो। र सोधेको टपिकभन्दा बाहिर जानु नपाउने टाइपको पनि थियो। तर लाइक it's a debate होइन। र प्लस अब यो एकदमै हाई प्रोफाइल डिबेट भयो हुनाले they will try to attack। र यसमा चाहिँ कस्तो भने मैले यो गरेको छु, मैले त्यो राम्रो गरेको छु भन्दा पनि अरूलाई धेरै एट्याक भयो जस्तो लाग्यो मलाई है। सो मेरो तर्फबाट होइन, my point of view चाहिँ ट्रम्प पनि राम्रो छैन, बाइडेन पनि राम्रो छैन होइन। तर अहिलेको गिभन सिनारियो अनुसार चाहिँ looks like Trump is strongest होइन। किनभने मान्छेहरूले त्यो फ्याक्ट चेक गर्ने उ गर्ने गर्दैन क्या। मान्छेहरूले यो पोलिटिसियनहरूले जे जे भन्यो, नेताहरूले जे जे भन्यो, त्यही त्यही कुरालाई अन्धाधुन्दा विश्वास गर्छन् अर आर नो हुन्छ नि। अब त्यो एउटा चाहिँ कता अहिले एकदम नराम्रो भइरहेछ, त्यो अर्को मान्छेले आएर म योभन्दा राम्रो गरिदिन्छु, देश सपारिदिन्छु भनेपछि अफकोर्स त्यति बेला सबैले त्यही कुरामा चाहिँ ऊ गर्छ, ट्रस्ट गर्छ होइन। र यसमा चाहिँ बाइडेनले चाहिँ धेरै नै एउटा सब्सटेन्स थियो, उसको चाहिँ रेकर्ड अनुसार थियो होइन। तर ट्रम्पको चाहिँ जता पाए त्यतै, कुनै प्रुफ पनि थिएन होइन। उसले चाहिँ जे पाए त्यही भनिरहेको थियो, मिसइन्फर्मेसन धेरै थियो, धेरै अरूलाई टार्गेट गरिरहेको थियो। तर as I said, Trump was very very strong होइन। अर्को कुरा चाहिँ यहाँ एउटा डिबेट गर्दा गर्दा चाहिँ दुईजनाले एक अर्कालाई चाहिँ एक्युजेसन गर्न लाग्यो कि हुन्छ नि, तेरो पालोमा चाहिँ युएस को युएस आर्मी मिलिट्रीहरू सोल्जर्सहरू चाहिँ मऱ्यो तेरो पालोमा भन्ने खालको कुरा भइरहेको थियो। बाइडेनले चाहिँ मेरो पालोमा कोही पनि मरेको थिएन भन्ने थियो। र यो चाहिँ अनदर बिग मिस्टेक थियो बाइडेनको होइन। बाइडेनको पालोमा चाहिँ अफगानिस्तानबाट यत्तिकै हचुवा भरमा उसले चाहिँ अफगानिस्तानबाट सबै आर्मीहरू फेर्ता ल्यायो होइन। अब त्यसरी फेर्ता आउने बेलामा त्यो भिडियोहरू मैले हेरेको थिएँ त्यति बेलाको। सो युएसको भएको सबै सामानहरू होइन, मसिनरीहरूदेखि लिएर उनीहरू एम्युनिसन्सहरूदेखि लिएर त्यो कम्पाउन्डमा भएको त्यो फेसिलिटिजहरू सबै यत्तिकै छोडेर आयो कि। जब कि त्यसरी छोडेर आउँदाखेरि उनीहरूले सबभन्दा पहिला सुरु सामानहरू फेर्ता पठाएर त्यसपछि बल्ल आर्मीहरू फेर्ता आउनुपर्ने थियो। यो चाहिँ अल अफ सडन डिक्लेयर गर्दा आर्मी निस्किन्छ भन्थ्यो and it was very very bad त्यति बेलाको सिचुएसन होइन। अनि त्यहाँबाट बाइडेनको त्यति बेलाबाट नै एकदम नराम्रो तरिकाले उसको सुरु भएको थियो प्रेसिडेन्सी। र त्यति बेला चाहिँ 18 जना सोल्जर्सहरू मरेको थियो अफगानिस्तानमा। सो he forgot that होइन। अनि त्यो कुरा भन्दा बित्तिकै ट्रम्पले चान्स पाइहाल्यो कि फेरि। अनि ट्रम्पले चान्स पाउन बित्तिकै ट्रम्पले त कहाँ छोड्छ होइन, उसलाई त त्यो एउटा हुन्छ नि मासु दिए जस्तो, and he got that होइन। अनि उसले चाहिँ "You might have forgotten, but we have not forgotten" भन्ने खालको कुरा थियो। र अरू धेरै मान्छेहरूले पनि यही अफगानिस्तानमा 13 जना युएस सोल्जर्सहरू मरेको कुरालाई निकालेको थियो। सो बाइडेनकोमा पनि मरेको थियो होइन। अनि अर्को कुरा चाहिँ अस्ति भर्खर जनवरी 3मा जोर्डनमा चाहिँ एट्याक गरेको थियो र त्यो एट्याकमा चाहिँ तिनजना अर्को अमेरिकन सोल्जर्सहरू चाहिँ मरेको थियो। अनि अब झुटकै कुरा गर्दाखेरि बाइडेनले चाहिँ अब प्याच बोलिहाल्यो एउटा कुरा। उसले के भन्थ्यो भने बोर्डर पट्रोलले चाहिँ उसलाई बाइडेनलाई इन्डोर्स गरेको छु भनेर चाहिँ उसले डिबेटमा भन्यो होइन। अनि त्यो डिबेटमा भन्दा बित्तिकै भोलिपल्ट बिहान चाहिँ बोर्डर पट्रोलले चाहिँ एउटा स्टेटमेन्ट राख्यो, जसमा उसले भनेको थियो कि बोर्डर पट्रोल युनियन, यो यिनीहरूको चाहिँ युनियन हुन्छ, यो सबै यो फेडरल वर्कहरूको चाहिँ युनियन हुन्छ र बोर्डर पट्रोलको युनियनले चाहिँ हामीले बाइडेनलाई इन्डोर्स गरेको छैन र हामीले बाइडेनलाई कहिले पनि इन्डोर्स गर्दैनौँ भनेर स्टेटमेन्ट निकाल्यो होइन। So that is another very very negative thing for Biden होइन। बाइडेनले चाहिँ त्यो अब के हिसाबले के सोचेर भन्यो भन्यो होइन बुढाले, तर लाइक त्यसरी नेगेटिभ आफ्टर नेगेटिभ पोइन्ट्सहरू चाहिँ धेरै आयो हुन्छ नि। अब जस्तो अबोर्सनको बारे कुरा गर्दा कहाँबाट इमिग्रेसन भन्यो, मान्छे मारेको भन्यो, जब कि उसले आफ्नै एजेन्डालाई नै नेगेटिभली भनिरहेको थियो कि नेगेटिभ भनिरहेको थियो होइन। जस्तो बिट मेडिकेयर, जब कि बाइडेनले चाहिँ मेडिकेयर चाहिन्छ, मेडिकललाई अझै स्ट्रङ बनाउनु पर्छ भन्ने मान्छे हो। सो यो कुराहरू हेरेर चाहिँ I think it was बाइडेनको 100% loss. र यदि हामीले चाहिँ यो एउटा हुन्छ नि, यो एउटा डिबेट हेरेर भोलि भोट गर्न जाने हो भने चाहिँ ट्रम्पले चाहिँ मजाले जित्छ, मजाले जित्छ। अब अर्को डिबेट चाहिँ सेप्टेम्बर 10मा छ र एबिसीले गर्दैछ सेप्टेम्बर 10मा, and I think that is going to be very interesting in terms चाहिँ बाइडेनले के गर्छ भन्ने खालको कुरो होइन। सो कन्क्लुजनमा भन्दाखेरि यो डिबेटमा चाहिँ ट्रम्प चाहिँ अलिक नर्मल भएर बोल्न पर्दैन, नोइङ who he is. Trump चाहिँ अलिक नर्मल भएर अलिकति हुन्छ नि त्यो मान्छेहरूलाई चाहिँ बुली नगरिकन नरिसाइकन गर्नुपर्ने थियो, जुन कि एउटा हुन्छ अब भोट पाउनुको लागि त अलिकति नम्र स्वभावको हुनुपर्छ भन्छ, तर Trump is not that kind of person and I really think that हुन्छ he doesn't give a shit about that होइन। ट्रम्पलाई त्यो कुराको मतलबै छैन कि हुन्छ नि, उसलाई नर्मल हुनु पनि छैन, किनभने उसको ऊ जस्तो छ उसलाई फलो गर्ने उसलाई सपोर्ट गर्ने मान्छेहरू I think they like the way he is हुन्छ नि। र यो जतिसुकै यो मिडियाहरूले ट्रम्पले यस्तो गर्नु हुँदैन, यस्तो गराए हुन्थ्यो, मान्छेहरूको सपोर्ट पाउँथ्यो अझ धेरै भन्ने खालको, उसलाई त्यो कुराहरू मतलबै छैन कि होइन। सो त्यसले गर्दाखेरि चाहिँ I think like हुन्छ नि whatever he is doing I think he knows the best on what he is doing होइन। र बाइडेनको कुरा गर्दाखेरि चाहिँ बाइडेनलाई चाहिँ he should not have those senior moments. र हामीले अरू अरू उसको भाषणहरू हुँदाखेरि मिटिङहरूको भिडियोहरूमा पनि ऊ हुन्छ नि आफ्नै तालमा कता कता टोलाएर बसिरहेको हुन्छ होइन। अस्ति त्यो G7 हो कि G20 के मिटिङमा हुँदाखेरि पनि सबैजना मान्छेहरू एउटा साइडमा छ अनि ऊ मात्र कता कता त्यो गार्डनमा कता कता टोलाइरहेको छ, त्यस्तो भिडियोहरू पनि छ होइन बाइडेनको। सो he should त्यो कुरा चाहिँ हुनु नपर्ने थियो, नहुनु पर्ने थियो होइन। र अर्को कुरा चाहिँ अब फिजिकल्ली भर्बली स्टम्बल नगर्नु होइन, भइरहेको थियो। र प्लस मैले सुरुमै भने नि like look like he was going to like just pass out, pass away, not just pass out, he was about to pass away कि त्यो ट्रम्पले अलिकति कडा केही भनेर उसलाई त झट्का लाएर त्यहीँको त्यहीँ ढल्ला जस्तो टाइपको सिचुएसन, पुरा मुख सेतो भएर कस्तो एकदमै ऊ थियो। र he needed to alert, he was not alert, he didn't know what was going on. I think engage अलिक थिएन हुन्छ नि, आफ्नै तालमा टोलाइरहेको थियो। सो प्रिटी मच कन्क्लुजनमा चाहिँ I think Trump won this by a very very big landslide. र बाइडेनले चाहिँ अलिकति नेक्स्ट टाइमको लागि चाहिँ अलिक राम्ररी नै चाहिँ सिरियसली नै अलिक केही राम्रो गर्नुपर्छ होला। सो यदि तपाईँहरूले पनि यो फर्स्ट 2024को इलेक्सनको लागि फर्स्ट प्रेसिडेन्सियल डिबेट सिएनएनमा हेर्नुभयो भने कस्तो लाग्यो होइन, के के कुराहरू थियो थिएन। एज I said Biden को चाहिँ मोर सब्सटेन्स राम्रो थियो, रेकर्डमा राम्रो कुरा गरेको थियो, तर ट्रम्पको चाहिँ मोस्टली मिसलिडिङ इन्फर्मेसन्सहरू थियो र एकदमै बाइडेनलाई चाहिँ एकदम नचाहिने कुरामा टार्गेट गरेर आफ्नो राम्रो भन्दा पनि बाइडेनको नराम्रो कुराहरूलाई कोट्याइरहेको थियो होइन। सो लाइक ओभरअल तपाईँहरूलाई कस्तो लाग्यो त होइन, what do you think overall, like यो प्रेसिडेन्सियल डिबेटमा कसले जित्यो कसले जितेन होइन, if you are voting would you have voted Trump or would you have voted Biden? So र मैले आज यो गरेको यो छोटो गफसफ, मैले प्रेसिडेन्ट डिबेटको गफसफ चाहिँ कस्तो लाग्यो, please give us your feedback होइन। अरू नै अझ यस्तै भिडियोहरूसँग आउनेछु, specially America and Nepali related भनौँ न। So until next time, thanks for watching, like गर्नुहोला, सब्सक्राइब गर्नुहोला and take care, bye.